अन्तरिम सरकारका चार मन्त्रीहरूले राजीनामा दिएर चुनावी मैदानमा होमिँदै। दर्शकवृन्द, अन्तरिम सरकारका चारजना मन्त्रीले पदबाट राजीनामा दिएर आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका छन्। जेनजी आन्दोलन पछिको राजनैतिक परिस्थितिमा गठन भएको अन्तरिम सरकारबाट बाहिरिँदै उनीहरूले प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत चुनावी मैदानमा उत्रिएका हुन्। गत भदौ 23 र 24 गते देशका विभिन्न स्थानमा भएको जेनजी आन्दोलनपछि राजनैतिक स्थिरता चुलिँदै गएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिएको थियो। सीमित समयका लागि गठित उक्त सरकारले निर्वाचनको वातावरण तयार गर्ने जिम्मेवारी पाएको थियो। सोही मन्त्री परिषदमा रहेका शिक्षा मन्त्री सहित चारजना मन्त्रीले निर्वाचनमा प्रत्यक्ष प्रतिस्पर्धा गर्न पदबाट राजीनामा दिएका हुन्। आज बिहान मात्रै राजीनामा दिएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले म्याग्दी निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। लामो समयदेखि सामाजिक अभियान र प्रतिनिधि विकासमा सक्रिय पुनको उम्मेदवारीले म्याग्दीको चुनावी माहौल थप चासोपूर्ण बनेको छ। यसैगरी निवर्तमान ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। ऊर्जा क्षेत्रमा सुधार र लोड सेडिङ अन्त्यका कारण चर्चामा रहेका घिसिङको उम्मेदवारीलाई काठमाडौँमा विशेष महत्त्वका साथ हेरिएको छ। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल ललितपुर निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी बनेका छन्। सञ्चार क्षेत्रको सुधार र डिजिटल प्रणालीको विस्तारमा सक्रिय रहेका खरेलको उम्मेदवारीले ललितपुरको राजनैतिक समीकरणमा नयाँ बहस थपेको छ। यसैगरी निवर्तमान युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि पदबाट राजीनामा दिँदै चुनावी प्रतिस्पर्धामा होमिएका छन्। गुप्ता सिराहा निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज प्रत्यक्षतर्फको मनोनयन दर्ताको अन्तिम दिन हो। 275 सदस्यीय प्रतिनिधि सभा मध्ये 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन् भने बाँकी 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने व्यवस्था रहेको छ। समानुपातिकको मनोनयन प्रक्रिया भने यस अघि नै गत पुस 13 र 14 गते सम्पन्न भइसकेको छ। अन्तरिम सरकारमा रहेका मन्त्रीहरू स्वयं चुनावी मैदानमा उत्रिएपछि आगामी निर्वाचन थप रोचक, प्रतिस्पर्धात्मक र चासोपूर्ण बन्ने अनुमान गरिएको छ। यसले मतदाताको सहभागिता बढ्ने र राजनैतिक बहस अझ सशक्त हुने अपेक्षा गरिएको छ।